तनहुँको शुक्लागण्डकी नगरपालिकामा आज एकैदिन दुई पुरुष र एक महिलाको शव फेला परेको छ। प्रहरीले शुक्लागण्डकी नगरपालिका नम्बर 5 कसेरी स्थित शुक्लागण्डकी नगरपालिकाको फोहोर मैला प्रशोधन केन्द्रमा दुई पुरुषको शव फेला परेको जनाएको छ भने अर्को एक महिलाको शव जनकल्याण माध्यमिक विद्यालयको तलपट्टि जंगल क्षेत्रमा भेटिएको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख प्रहरी निरीक्षक धननारायण श्रेष्ठले जानकारी दिनुभएको छ। फोहोर मैला प्रशोधन केन्द्रमा भेटिएका मृतकमध्ये शुक्लागण्डकी नगरपालिका नम्बर 11 राईपुरका नारायण विकको पहिचान खुलेको छ, तर सोही स्थानमा भेटिएका अर्को एक पुरुष र जनकल्याण मावि तलपट्टि जंगलमा भेटिएकी महिलाको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार तिनैजनाको शरीरमा चोट देखिएकाले घटनालाई शंकास्पद मान्दै हत्याको आशंका गरिएको छ। शवहरू सेती नदी किनार क्षेत्रमा फेला परेका बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार मृतकमध्ये एकजना सोही फोहोर प्रशोधन केन्द्रमा कार्यरत सुरक्षा गार्ड हुनुहुन्छ। उहाँ प्राय केन्द्रभित्रै बस्ने गरेको भए पनि शव बाहिर फेला पर्नुले घटनालाई थप रहस्यमय बनाएको प्रहरीले जनाएको छ। अन्य दुईजना खोला किनारतर्फ फोहोर डिपो नजिकै बस्दै आएका व्यक्ति भएको विवरण आएको छ। यद्यपि मृतकसँग परिचय खुल्ने कागजपत्र नभएकाले प्रहरीले आधिकारिक पुष्टि गर्न बाँकी रहेको प्रहरीको भनाइ छ। घटनाको प्रकृति गम्भीर देखिएपछि जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी सहितको टोली, गण्डकी प्रदेशको प्राविधिक टोली र तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाइरहेको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ।